मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हाम्रो यो पहिलो बैठक, पाँचौँ अधिवेशनको पहिलो बैठकमा आएका पत्रहरू सुन्ने र विधिवत रूपबाट हाम्रो बैठकको प्रारम्भ गर्ने कुराहरू गर्दै अगाडि बढौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्यज्यूहरूको कुराहरू सुन्नैको लागि यो अधिवेशन हो, तर कार्यसूचीमा प्रवेश गरेर अनि अगाडि बढौँ। त्यसकारण मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू, यहाँहरूलाई हामीले कार्यसूचीमै पनि के के हुन्छ भन्ने कुराको जानकारी गराउने गरेका छौँ र जानकारी भएको विषय पनि छ। आज हामीले आकस्मिक रूपमा राख्नुपर्ने विषयहरू अनि विशेष समयमा राख्नुपर्ने विषयहरू, शून्य समयमा राख्नुपर्ने विषयहरूमा आज नगइकन हामी विधिवत रूपबाट आज यो सेसनको पहिलो दिनमा तय भएका कार्यसूचीमा अगाडि जाने भन्ने कुराहरू भएको हुँदाखेरि मान्यज्यूहरूलाई आसन ग्रहण गरेर कार्यसूचीमा अगाडि बढ्नको लागि सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, हामीले यस अगाडि नै पनि यो अधिवेशनको त्यसमा आज 18 गतेको कार्यसूचीको बारेमा छलफलहरू गर्दाखेरि आज हामीले दलीय आधारमा समय निर्धारण गरेर दलको प्रतिनिधिको हिसाबले पनि विचारहरू राख्ने गरी व्यवस्था गरेका छौँ। त्यसैले मान्यज्यूहरूले त्यही कार्यसूचीलाई साथ दिनु हुन म अनुरोध गर्छु।
सम्मानित सभामुख महोदय, यो अधिवेशन आह्वान भएको अवसरमा केही कुरा भन्नु छ सम्मानित सभामुख महोदय, थोरै समय।
मान्य सदस्यहरूलाई मैले भनिसकेँ, हामीले दलीय आधारबाट राख्ने प्रबन्धै गरेका छौँ। त्यही समयमा यहाँहरूले राख्ने गरेको यो सभा सञ्चालनको लागि मान्य सदस्यहरू साथ दिनुहोस्, अगाडि बढौँ। सुरु भनेकै आजकै दिन हो नि त, त्यसैले सुरुमै राख्ने भनेर राखिएको छ। त्यो पनि क्रम अर्डरमा राखिएको कुराहरू यहाँहरूलाई जानकारी नै छ। मैले मान्य सदस्यहरूलाई दिएको समयमा दलीय आधारबाट आफ्ना विषयहरू राख्नको लागि अनुरोध गरेको छु। त्यस कारणले आसन ग्रहण गरेर सभा सञ्चालनमा सहयोग गरिदिनु मान्य सदस्यहरू। त्यो पनि त्यहीँ राख्ने हो मान्य सदस्य। त्यही समयको लागि आज हामीले समय निर्धारण गरेका छौँ नि मान्यज्यू। मान्य सदस्यहरू, हामी चारवटा अधिवेशन त सम्पन्न गरेका अनुभव छन्। हाम्रो अगाडि नियमावलीको प्रबन्ध छ, त्यसभित्र बसेर अझ हामीले आजको कार्यसूची तय गरेका छौँ र मैले यस अगाडि नै पनि हाम्रो स्थितिको बारेमा राखिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गर्नुहोस् र हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सहयोग गर्नुहोस्। आफूलाई अनुकूल मात्रै नपढौँ, सभामुखको आदेशले भनेको होला, त्यो पनि, त्यसलाई पनि हेरौँ मान्यज्यू। मान्य सदस्य, मैले समय दिएको छुइनँ, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस्।
सम्मानित सभामुख महोदय, हामी चाहँदैनौँ यहाँसम्म ढुलो गरौँ, तर आकस्मिक विषयमा कुरा राख्नु छ। यो सम्मानित सदनलाई अवगत गराउनु छ। सम्मानित सभामुख महोदय, केही समय उपलब्ध गराइदिनुहोस्। यो सदन प्रतिपक्षको सदन हो, यो सदनको सम्मानार्थ पनि हामी केही कुरा राख्न चाहन्छौँ। सम्मानित सभामुख महोदय, कृपया केही समय
दलीय आधारमा आज विचार राख्ने गरी नै 1 बजेबाट यो अधिवेशनको समय निर्धारण गरिएको बारेमा मलाई थाहा छ, मान्यज्यूहरू जानकार हुनुहुन्छ। किनभने कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले यस विषयमा कुराहरू गरेको कुरा मैले धेरै बताइरहनु पर्दैन। त्यस कारणले गर्दा त्यो समयमा नै आफ्नो कुराहरू राख्नु उपयुक्त हुने हुँदाखेरि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अगाडि बढ्नको लागि सहयोग गर्न अनुरोध गर्छु म। मान्य सदस्यहरू, यिनै कुराहरू राख्नको लागि नै आज 1 बजेदेखि नै यो सभा सञ्चालन गर्ने र आजको मितिको कार्यसूची तय भएको कुराप्रति म फेरि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि आदेश गरिसकेको छु। यो आदेश पालन गर्ने र सभा सञ्चालन गर्नको लागि आदेश दिने यी सबै व्यवस्था हामीले नै गरेका हौँ र हाम्रो नियमावलीले त्यही कुराहरू भन्छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले गरेका प्रबन्धहरूको बारेमा मैले लामो कुराहरू यहाँहरूको अगाडि राखिसकेको छु। त्यसैले मान्य सदस्यहरू, अब यहाँहरूलाई प्रतिनिधि सभा नियमावली 2079 तर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै यहाँहरूलाई थप समय आवश्यक परेमा दलीय आधारमा बोल्दाखेरि केही विचार गर्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु र यहाँहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि अगाडि लानको लागि बस्न म आदेश गर्दछु। आजलाई विशेष कुराहरू राख्ने लायकका कुराहरू राख्नकै लागि व्यवस्था गरिएको कुराहरू मैले फेरि यहाँहरूको अगाडि कतिपल्ट राख्ने, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरू पढेर म अगाडि जान चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
संसदको प्रतिपक्षी दलले यसरी उठेर थोरै समय माग्दा पनि यहाँले दिनुपर्छ। सम्मानित सभामुख महोदय, हाम्रा कुरा छन्, हामीले सुनाउनु पर्ने कुरा छ, नेपाली जनतालाई सुनाउनु पर्ने कुरा छ। यो सम्मानित सदन।
मान्य सदस्यहरू, जनतालाई सुनाउनको लागि नै दलीय आधारमा व्यवस्था गर्दाखेरि यहाँहरूले यो कुराहरू राख्नु भएको थिएन र कार्यव्यवस्था परामर्श समितिमा आजकै विषयमा छलफल गर्दाखेरि पनि यो कुराहरू आएको थिएन र मैले अघि पनि भनिसकेँ, आजै पनि त्यस्तो आकस्मिक चिज, आकस्मिक घटना, आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दाखेरि ठुलो आपत्ति भइहाल्ने खालको सम्भवतः भएको छैन। त्यस्तै छ भनेदेखि पनि अब हामी त्यसमा जानको लागि यहाँहरूको सहयोग चाहिरहेका छौँ र आदेश गरिरहेका छौँ।